त्यसको निराकरण भनेको के हो भन्दाखेरि व्यायाम, खेलकुद नै, त्योभन्दा अर्को छैन। त्यसैले यो कुरा पनि हामीले कसरी यो उसले बुझ्ने, मतलब हामीले यसलाई कसरी बुझ्ने र खेल क्षेत्रमा हाम्रो लगानी बढाउने यो दिशातिर पनि ध्यान जानुपर्ने आवश्यकता मैले देखेको छु। र अर्को कुरा भनेको खास गरी यो अन्तर्राष्ट्रिय जनसम्बन्धको क्षेत्र पनि हो। खेल क्षेत्र कूटनैतिक सम्बन्ध हामी अन्तर्राष्ट्रिय फरेन मिनिस्ट्री मार्फत गरौँला, राज्य राज्य बिचको सम्बन्ध, औपचारिक सम्बन्ध भने यो एउटा अनौपचारिक ढङ्गले व्यापक विश्व जनसमुदायकासँगको सम्बन्धको क्षेत्र पनि खेलकुद क्षेत्र हो। र त्यसैले यो क्षेत्रमा गरिने लगानी भनेको अनुत्पादक होइन है भन्ने कुरा आज हामी खास गरी यो समितिले चासो दियो भने खेल क्षेत्रमा आगामी दिनका बजेटहरूमा लगानी वृद्धि हुने, राज्यको लगानी वृद्धि हुने र त्यसबाट राम्रो प्रतिफल प्राप्त हुने आधार तयार हुन सक्ला भन्ने मलाई लाग्दछ। अन्य विषयहरू खास गरी मन्त्रालयका कामहरूको सन्दर्भबाट हेऱ्यो भने पूर्वाधार निर्माणका कामहरू र प्रतियोगिताका कामहरूमा कोभिड पनि हामीसँग छ। अर्को कुरा फेरि हामीले फागुनमा गर्ने भनेर प्रधानमन्त्री र हाम्रो मन्त्रालयको बिचमा एउटा सैद्धान्तिक सहमति समेत पनि भइसकेको थियो। फागुनमा हामीले पोखरामा नवौँ राष्ट्रिय गेम खेल्ने भनेर, त्यसै बिचमा ठ्याक्कै कोभिडको प्रक्रिया पनि अगाडि बढ्यो। र अर्को कुरा भनेको खास गरी यसको संरचनामा अदालती विषयमा पनि केही विषयहरू विचाराधीन भइसकेपछि जसले काम अगाडि बढाउनु पर्ने हो त्यसले केही समस्या पैदा भएको छ। यद्यपि हामीले आन्तरिक रूपमा फेरि खास गरी नवौँ राष्ट्रिय गेमसँग सम्बन्धित हामीलाई विगतमा राष्ट्रिय गेमहरू सञ्चालन गर्दाखेरि जे जति समय लाग्थ्यो र जे जति हामीलाई असजिलो किन होल केन्द्रले ह्यान्डल गर्दाखेरि जति हामीलाई समय लाग्थ्यो त्यो पनि नलाग्ने अवस्था छ अहिले। प्रदेशहरू पालिकाहरूमा पनि र केन्द्र सरकारले आवश्यक अनुदान, निश्चित अनुदान छुट्याएर तपाईँहरूले यो प्रतियोगिता गर्नुहोस् भने प्रदेश र पालिकाहरू आफैमा सक्षम भएको र त्यसपछि सिर्फ राष्ट्रिय गेममा मात्रै, राष्ट्रिय प्रतियोगिता र प्रतिस्पर्धामा मात्रै केन्द्र सरकार लाग्नुपर्ने भएको हुनाले यसलाई अलिकति उपयुक्त समय हुने बित्तिकै अगाडि बढाउन सकिला भन्ने हामीलाई लागेको छ। हामीले चैतमा गर्न सकिन्छ कि भन्ने लागेको र त्यसपछि यसै वैशाखमा निर्वाचनको प्रक्रिया छ। यता आउँदाखेरि यसै बिचमा फेरि यो विद्यार्थीहरूको इक्जामको चैत वैशाखमा इक्जामको प्रक्रिया पनि छ। यो बिचको तालमेल कसरी मिलाउने भनेर मन्त्रालयमा हामीले छलफल गरिरहेका छौँ र नवौँ राष्ट्रिय प्रतियोगिता हामीले सम्पन्न गर्नुपर्छ र त्यसबाट कम्तीमा नयाँ खेलाडीहरू खेल रङ्गमञ्चमा आउँछन्।
हामीसँग खेलकुद विकास ऐन थियो, तर त्यसको नियमावली आउन सकेन। लामो समयसम्म नियमावली आउन सकेको थिएन। नियमावली पनि हामीले नियमावलीको मस्यौदा तयार गरेर अर्थ मन्त्रालय र कानुन मन्त्रालयको सहमतिको क्रममा रहेका छौँ। हामी केही समयभित्र त्यो ऐन पनि ल्याउने क्रममा छौँ। यसको अतिरिक्त युवा परिषदबाट क्षमता विकासका कार्यक्रमहरू एकदम म्यासिभ रूपमा गर्दै गइएको छ र युवा स्वरोजगार कोषबाट त्यो जुन ऋण लगानी गर्ने प्रक्रियालाई पनि अगाडि बढायौँ। तर त्यहाँ पनि थोरै यो उपाध्यक्षमा अलिकता यो अल्पकालीन अन्तरिम आदेश भएको हुनाले डिसिजन मेकिङ प्रोसेस त्यति अगाडि बढ्न सकेन। हामीले अलिक तीव्र गतिमा बढाउनु पर्ने काम बढाउन सकेन। तथापि अहिले अस्ति आजभन्दा 2-3 दिन अगाडि युवा स्वरोजगार कोषले ऋण प्रवाह गर्नुपर्ने उसलाई प्रस्ताव आह्वान पनि भइरहेको स्थिति छ।